साथीहरू, यो बिजयपुर खोला हो जुन पोखरा महानगरपालिका वार्ड नम्बर 26 मा पर्छ र यहाँ हिजो दुखद घटना घटेको थियो, जहाँ दुईजना बालकहरू 15 देखि 15-16 वर्षको बच्चाहरू हिजो यो खोला तर्ने क्रममा हराइरहेका र यो खोलाले बगाएको कारणले गर्दाखेरि आज खोजी तीव्र रूपमा गरिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ आर्मीहरू, पुलिसहरू तथा एपिएफको सबै सरहरू आउनुभएको छ र आज केही भेटिन्छ कि भन्ने सबैको आशा पलाएको छ हैन। अब हेरौँ के हुन्छ। अहिले तपाईहरुलाई म सबै कुराहरू देखाउने छु।
पुलिसहरू पनि आर्मीहरू पनि फर्किसक्नु भएको छ। अब अर्को कुनै आइडिया लगाउनुहुन्छ कि सायद होइन, र तलबाट पनि खोजी भइराखेको भनेर भनिराख्नु भएको छ। गर्मी उस्तै धेरै छ है।
तपाईले यहाँ देख्न सक्नुहुन्छ एपिएफको सरहरू यहाँ हुनुहुन्छ र उहाँहरूले अहिले तयारी के गर्दै हुनुहुन्छ भने यो खोला तल मुनि यहाँ एकदमै ठुलो डमडारो छ साथीहरू। यो ठ्याक्कै सपनेरी जोड्ने पुल हो। यो वडा नम्बर 26 र वडा नम्बर 14 लाई जोड्ने यो पुलको मुनि यदि यस्तो छ कि भन्ने सोचेर उहाँहरूले चाहिँ अहिले गोताखोर सहित यहाँ रस्सी लगाउँदै हुनुहुन्छ। एकदमै रिस्क काम हेर्दाखेरि नै एकदमै रिस्क काम गर्दै हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, यसरी काम गरिदिनु भएको छ र उहाँहरूले तयारी गर्दै हुनुहुन्छ यहाँभित्र गएर हेर्ने र केही भेटिन्छ कि भन्ने आश लिएर भित्र पस्दै हुनुहुन्छ साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एपिएफको सरहरूले आफ्नो यो डोरीको कामहरू गर्दै हुनुहुन्छ भने हैन। तपाईँले यहाँ गोताखोर पनि देख्न सक्नुहुन्छ जुन कालो कपडा लगाएर बस्नु भएको छ। उहाँ गोताखोर हो। उहाँभित्र पानीभित्र पसेर कस्तो खोजिराख्नु भएको छ र धेरै ठाउँमा खोजेर अहिले यो लास्टमा यहाँ आएर खोज्दै हुनुहुन्छ।
कस्तो रिस्क काम यार।
खोलाको कुरै नगरौँ, तल त्यो खालको।
सबैले। अर्को नि गयो।
खासै केही उपलब्धि भयो जस्तो देखिएन साथीहरू।
पानी पनि बेसी छैन, करेन्ट धेरै छ, करेन्ट धेरै छ, अड्काउने जस्तो ठाउँ रहेछ। हजुर, माथि चाहिँ तपाईँको यस्तै करेन्ट जस्तै हो सर, अँधेरो छ, लाइट बालेर हेऱ्यो हामीले। उतापट्टि चाहिँ कोप्चेर छ, अलिकति साउरो भएपछि पानीको करेन्ट चाहिँ धेरै छ।
भनेपछि त्यहाँ त्यस्तो छैन, त्यहाँ सम्भव छैन।
त्यहाँ छैन सर, त्यहाँ होल्ड हुने जस्तो चाहिँ एङ्कर हुने जस्तो छैन सर। कसले भनेको दुइटै भेट्दाखेरि अब त्यहीँनिर आउनु आउनु त समाचार सुन्नु रहेछ।
एउटा भेटिहाल्छ। कहाँ कुन ठाउँमा लैसक्यो ल।
कहाँ तैरिन्छ एकदम भित्र हुन्छ, पछि पछि 8-9 दिनपछि बल्ल तैरिन्छ। पहिला भैँसीको त्यसरी निस्किन्छ। अड्काउने सम्भावना चाहिँ त्यहाँ छैन, खासै छैन।
अड्किने त्यहाँ रक्पिने।
त्यस्तै कारणवश कुनै त्यस्तो अपवाद भएछ भने हो, नत्र पड्काउने जस्तो हामीले हेरियो त्यहाँ ठाउँै छैन। करेन्ट छ, करेन्ट धेरै छ, र जस्तो छैन सर।
र जस्तो छैन सर त्यहाँ, र
यो त यो अघि हामी गएको थियौँ नि, अघि भाइले तल गएको थियौँ नि सुमन, हामी त्यहाँबाट ठ्याक्कै र देखिन्छ क्या, ऊ यहाँ
हजुर।
लास्ट स्टेज तल देखियो।
पछाडि लास्ट स्टेज देखिन्छ।
लास्ट इयर यहाँसम्म देखिन्छ।
हजुर हजुर,
अनि यता माथि माथितिर छैन अलिक माथि।
माथि चाहिँ अँधेरो छ ठाउँ, हामीले लाइट बालेर हेऱ्यौँ। अनि त्यहाँ माथि चाहिँ यो अलिकति त्यहाँभित्र अलिकति छ, त्यहाँ ठाडो छ क्या, करेन्ट बढी छ, त्यस्तो ठाडो छ ल। रनिङ वाटर छ, स्टिल वाटर कति छैन, रनिङ वाटर छ
भनेपछि त्यहाँ जस्तै माथिबाट ल्यायो भने त्यहाँ अड्किने सम्भावना कहीँ छैन।
त्यहाँ छैन, सम्भावना छैन, करेन्ट धेरै छ, रनिङ छैन। अब हामीले उता तल पनि खोजियो, अब प्रयास गरेकै हो।
अब हाम्रो विकल्प के होला सर?
विकल्प अब हेर्दै जान्छ सर। अब
अब मेनली चिज त हामीले देखिहाल्यो होइन,
अब हामीले प्रयास गरे, हामीबाट हुने प्रयास गरे।
मैले क्याराबिन सबै ल्याएको है, पवन भाइ
हो त्यो त भयो, फेरि पनि अब हामीले
विकल्प
मैले एकदम
काम।
भनेको त अब
नारायण गुरु क्याराबिन हाल्नु र। ए ल सप्ताह 28 29 वटा होइन।
दिइहाल्यो।
ओके, प्रयास एकदमै लाग्नुभएको थियो होइन, तर पनि यहाँ केही पनि भेटिएन। अहिले चाहिँ सबै एपिएफको गोताखोरहरू तल जानुभएको थियो, तलबाट फेरि माथि आइसक्नु भएको छ। यहाँ चाहिँ केही पनि छैन त्यस्तो खालको भनेर भनिसक्नुभयो साथीहरू। सो आज पनि यस्तै भयो है, भेटिएन, अहिलेसम्म भेटिएन। अहिले समय यति भइरह, अब तलतिर भेटियो भने, अब यो एरियातिर भेटियो भने होइन होला, तर यो भित्र चाहिँ छैन भन्नुहुन्छ है।